हामीले गरेका कामहरुबाट आत्तिएर अहिले हरेक दिन केही न केही बहानाबाजीमा हामीलाई लखेट्ने, हामीलाई त'र्साउने र हामीलाई कमजोर बनाउन कोसिस भइरहेको छ। पार्टीमा एक दुईजना आउने र एक दुईजना जाने यो क्रम भइरहन्छ, त्यसलाई कुनै नौलो मान्नु पर्दैन। तर हामीमा हुनुपर्ने एउटा युनाइट, हामीमा हुनुपर्ने एउटा इमान्दारिता, हामीमा हुनुपर्ने एउटा पारदर्शिता यो कहिले पनि डगमगाउन दिँदैनौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन एउटा कन्टिन्यूको आक्रमण छ, संसारको इतिहासलाई तपाईहरुले हेर्नुभयो भने कमजोरलाई लखट्नेहरू कमै हुन्छन्। त्यसकारणले जब जब हामीहरू बलियो भएर यो देशमा आयौँ, उदायौँ, आजभन्दा 25 महिना अगाडि जब हामीले यो देशमा हाम्रो आवश्यकता छ, नयाँ पुस्ताको आवश्यकता छ, तपाई हाम्रो आवश्यकता छ भनेर आदरणीय सभापतिज्यूको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। जति बेला हामी मङ्सिर 4 गते चुनावमा जाँदै गर्दा अन्य दलहरूलाई अनि भ्रष्टाचारमा लुप्त भएका अनि कुशासनमा रमाउन सिकेकाहरूलाई सुशासन र भ्रष्टाचारको अन्त्य गर्न आएको हाम्रो पार्टीको बारेमा पत्तै भएन। 2079 साल मङ्सिर 4 गतेसम्म हामी कसरी उदाउँछौँ भन्ने कुरा पत्ता नै भएन। त्यसकारणले हाम्रो बारेमा अनेक बहानाबाजी, अनेक चाहिँ आरोप र प्रत्यारोपहरू लगाउन कोसिस भएन। जब जब राष्ट्रिय स्वतन्त्र पार्टीले 77 जिल्लाबाट आफ्नो उपस्थिति देखाउन थाल्यो, सांसदहरूले 101 आफ्नो प्रस्तुतिहरू सदनमा देखाउन थाले, हामीमा एउटा आँट, हामीमा एउटा विश्वास, हामीमा एउटा आत्मविश्वास र एउटा कठोर सकारात्मक सोच लिएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो नयाँ पुस्ताले अब आउने हुर्काउँदै गरेका पुस्तालाई केही न केही छोडेर जाने त्यो सौभाग्य र त्यो भाग्यमानी पुस्ता हामी हुन सक्नेछौँ। त्यसकारणले म तपाईँ तमाम सुन्दर पश्चिमबाट उपस्थित हुनुभएका र यहाँ आज उपस्थित हुनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विश्वास दिलाउन चाहन्छु। मैले पटक पटक आफ्नो राजनीतिक भाषणहरूमा भन्ने गरेको छु, तपाईहरूलाई म एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्ने एउटा बिउ रोप्ने एउटा सदस्यको हैसियतले तपाईहरूलाई कुनै पनि दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर गलत गरेछौँ भन्ने त्यो अवस्था सिर्जना हुन दिँदिनँ। यो मेरो प्रतिबद्धता हो। मैले पटक पटक यो प्रतिबद्धता व्यक्त गरेको छु। र बीचमा पछिल्लो समय केही पार्टीभित्र र पार्टी बाहिर केही भएका सानातिना घटनाहरूलाई अत्यन्त ठुलो जटिल रूपमा अत्यन्तै ठुलो भाष्य निर्माण गर्ने कोसिसहरू पनि भएको छ। र तपाईहरूलाई म यो पनि भन्न चाहन्छु, मैले पार्टी स्थापनादेखि पछिल्लो केही महिना अगाडिसम्म पार्टीको अर्थ सम्हाल्ने त्यो एउटा सौभाग्य पाएको हुनाले कहिलेकाहीँ मलाई आरोप लगाउने प्रयास पनि हुन सक्छन्। तर हामीसँग तीनवटा निकायहरू छ। एउटा हाम्रो लेखा आयोग छ, केन्द्रीय लेखा आयोग, एउटा हामीसँग अर्थ व्यवस्थापन विभाग, आर्थिक व्यवस्थापन विभाग छ र एउटा एकाउन्ट छ। यो तीनवटा निकायमा जो कोहीले कहिल्यै पनि पार्टी स्थापनादेखि आजसम्म र आजसम्म मात्र होइन, भोलिका दिनमा पनि हाम्रो बारेमा आर्थिक पारदर्शिता कस्तो छ भनेर हेर्न सकिन्छ। यो स्पष्ट छ। यो कसैले लुकाएर तीनवटा विभागलाई लुकाएर कसैले केही गर्न सक्दैन। र म एउटा आफैमा त्यस्तो मान्छे हो जसले मेरो जीवनमा 2 वर्ष अगाडि 2079 साल असार 2 गतेभन्दा अगाडि कहिल्यै पोलिटिक्समा इन्ट्रेस्ट नरहेको मान्छे, म आफै व्यापार र व्यवसायमा केही गर्नुपर्छ भनेर 20औं वर्षदेखि यही देशमा काम गरिरहेको मान्छे। मलाई मेरो यो पार्टी भनेको मेरो अक्सिजन हो, मेरो रगत हो। जसरी मेरो नसामा रगत बगेको छ, जसरी मैले हरेक सेकेन्ड अक्सिजन मैले प्राप्त गरिरहेको छु, श्वास प्रश्वास गरिरहेको छु, त्यति माया मलाई यो पार्टीप्रति छ भने मैले यो पार्टीबाट केही प्राप्त गर्नु छैन। त्यस कारणले मैले यो पार्टीलाई आर्थिक अपारदर्शिता गरेर मैले केही कमाउनु छैन। त्यस कारणले ममा त्यो गलत दृष्टि मेरो आँखामा, मेरो हातमा, मेरो नजरमा, मेरो सोचमा कहिल्यै पनि आउँदैन र म अरू कसैमा पनि त्यो आउन नदिने प्रण साथ पार्टीमा लागेको हुनाले पनि तपाईँहरूलाई यो विश्वस्त पार्न चाहन्छु। मलाई आशा छ छिट्टै फेरि हामी सुन्दर पश्चिमको कुनै जिल्लामा यहाँहरूसँग भेटघाट गर्ने त्यो मौका मिल्नेछ भन्ने मैले आशा र अपेक्षा पनि लिएको छु। त्यति बेला मजासँग तपाईँहरूले प्रश्न गर्ने, हामीले सुन्ने र तपाईँहरूले गरेका हरेक प्रश्नको उत्तर दिने त्यो तयारीको साथ म आउनेछु। र पछिल्लो समयका घटनाक्रमबाट कति पनि विचलित नभइकन फेरि एकपटक भन्छु, बलियोलाई लखट्ने हो, क्षमतावानलाई लखेट्ने हो र क्षमतावानले आफ्नो भाग खोज्न आयो भनेर आत्तिनेहरूका अगाडि हामी विचलित हुनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी हिजो पनि एक ढिक्का भएर अगाडि बढेको हो, आज पनि एक ढिक्का छ र भोलि पनि एक ढिक्का रहिरहनेछ। यो देशको सबै सातवटै प्रदेशमा आफ्नो बलियो उपस्थिति देखाएर यो देशलाई समृद्ध बनाउन र यो हरेक दिन विदेशिनु पर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्नको लागि हामीले काम गर्नु नै पर्नेछ। त्यहाँ हामीले सेक्रिफाइस गर्नु नै पर्नेछ। एकपटक हाम्रो पुस्ताले गर्नुपर्ने यो जिम्मेवारी हो र मैले फेरि भन्छु, यो हामीलाई जिम्मेवारी कर्तव्य भन्दा पनि हामी भाग्यमानी पुस्ता हुनेछौँ। 30औं वर्षसम्म कसैले नगरेका, कसैले गर्न नसकेका काम हामीहरूले गरेर देखाउनु पर्ने, देखाउन पाउने त्यो भाग्यमानी पुस्ता भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको तपाईँहरूको यो आशा, विश्वास र हामीप्रतिको जुन अगाध माया छ, यसलाई हामी निरन्तर यहाँहरूलाई कहिल्यै पनि विचलित हुन नदिने गरी केन्द्रले त्यसै गरी काम गर्नेछ, त्यसै गरी योजना बनाउनेछ, त्यसै गरी आफ्ना दस्तावेजहरू बनाउनेछ, त्यसै गरी संरचनाहरू बनाएर जानेछ, त्यसै गरी आफ्नो विचार र सिद्धान्तलाई लिएर जानेछ। मैले यति भन्दै जाँदा जाँदै मैले मेरो आफ्नो राजनैतिक मन्तव्य सुरुवात गरेको सुदूरपश्चिमको त्यो सुन्दर ठाउँमा फेरि पटक पटक उपस्थिति भएर सुन्दर सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाएरै छाड्ने एउटा प्रण गरेर त्यो एउटा अठोट लिएर हामीले पोलिटिक्समा आएको हुनाले म यहाँहरूलाई त्यो विश्वस्त पार्दै आजको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय घन्टी।
यो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको हो भन्ने सोच राख्दैमा प्रहार गर्ने समस्याहरू पालिका, ओडा र स्थानीय स्तरमा पनि हामीले भोगेका छौँ। यो समस्या केन्द्रमा मात्र होइन, तसर्थ यी समस्याहरू, यी आक्रमणहरूबाट बच्नका निमित्त हामीले डर भएर अगाडि बढ्नुपर्छ। यस्ता समस्याहरूलाई हामीले नजरअन्दाज गरेर अगाडि बढ्नका निमित्त हामी सङ्गठन विस्तारमा अझ चुस्त दुरुस्त हुनेछौँ भन्नेमा म पूर्ण विश्वस्त छु। र अर्को कुरा, समस्याका कुरा गर्दै गर्दा हामी समस्यामा डुबेका छौँ। विभिन्न शिक्षा स्वास्थ्यको अवस्था गर्दाखेरि हाम्रो सुर्नया गाउँपालिकाबाट अस्ति नै एउटा दुईटै मृगौला फेल भएको, अहिले यहाँ नै सहयोग अभियान उठाउँदै हुनुहुन्छ, दुई चारजनाले सहयोग गरेर उपचार गर्नुपर्ने स्थिति छ। भनेपछि सरकारको कुरा र केन्द्रका कुरा म धेरै गर्न चाहँदैन। हाम्रो श्रम मन्त्री, निवर्तमान श्रम मन्त्रीज्यू तथा पार्टी उपसभापतिज्यूले पनि राखिसक्नु भएको छ। एउटा यत्रो शक्तिशाली व्यक्तित्व हुनुहुन्छ, फाइल खोलेन फाइल खोलेन भन्ने, तर फाइल खोल्दै गर्दाखेरि एउटा सरकार नै रातारात बेचैन गरिदिने व्यक्तित्वहरू हुनुहुन्छ। भनेपछि हामीले यो सिस्टम सुधर्छ कि भनेर अहिलेसम्म प्रयास गरेका थियौँ, तर अब सिस्टम सुधार्नको लागि बहुमत ल्यायो भने हामीले सदनभित्र छिर्नुपर्छ भन्ने हामीले थाहा पाइसकेका छौँ। र अब हामीले रचनात्मक प्रतिपक्षका रूपमा काम गरेर एउटा हामीले हाम्रो समाजमा भइरहेका विकृति, विसङ्गति र भ्रष्टाचारहरूको अन्त्य गरेर एउटा सशक्त रूपमा समाजमा हामीले सकारात्मक कुरा र जनचेतनामूलक कार्यक्रम गरेर अगाडि बढ्नुपर्छ। र सुदूरपश्चिमका जनता 79वटा पालिकामा हामीले घुम्दै गर्दाखेरि, जाँदै गर्दाखेरि हाम्रो प्रदेश सभापतिजी लगायत थुप्रै साथीहरू, विभाग जनक धामी सर सबै यतै हुनुहुन्छ। हाम्रो धेरै साथीहरू यहाँ उपस्थित हुन नसके पनि सुदूरपश्चिममा एकदमै सक्रिय भएर खटिराख्नु भएको छ। र सुदूरपश्चिमका जनताहरूको अब भावना के छ भने अहिलेसम्म हामीलाई झुक्क्याइयो, अहिलेसम्म हामी एकदमै सोझा भयौँ र हाम्रो सोझोपनको फाइदा उठायो। चुनावको समयमा 5 वर्षपछि एकचोटि तपाईँहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने नारा लगाउने र 5 वर्षसम्म फर्की नहेर्ने नेताहरूको अन्त्य गरेर अब सुदूरपश्चिमबाट घन्टीलाई बहुमतको हिसाबले हामी अगाडि बढाउँछौँ भन्ने सुदूरपश्चिमी जनताहरूको एउटा भाव रहेको छ। तसर्थ त्यो भावनाको उच्च कदर गर्दै हामी अझ सशक्त छौँ र यी बीचमा आइरहेका यी समस्याहरूलाई हामी नजरअन्दाज गर्दै हामी समाजमा जनताहरूका समस्यालाई समाधान गर्ने र भ्रष्टाचार विकृतिको अन्त्य गर्दै त्यही हिसाबले हामी समृद्धिको लागि अगाडि बढ्नेछौँ भन्न चाहन्छु। म धेरै कुरा नराखिकन अग्रज साथीहरू, हाम्रो सङ्गठन विभाग सचिव शङ्कर सर लगायत विभिन्न प्रदेशबाट, अन्य प्रदेशबाट पनि साथीहरू पाल्नु भएको छ। सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै र अझ हामी सुदूरपश्चिममा झन सशक्त सङ्गठन बनाउने र जनताको हितमा काम गर्ने र 84मा बहुमतबाट सुदूरपश्चिम लगायत देशभरिमाटै बहुमत ल्याएर हामी सदनमा प्रवेश गर्दै घन्टी बजाउँदै सदनमा प्रवेश गर्नेछौँ भनेर यहाँमा विश्वास दिलाउँदै आज यो हाम्रो सुदूरपश्चिम काठमाडौँ सम्पर्क समितिको वार्षिक उत्सवको पुनः पनि सम्पूर्णमा शुभकामना दिँदै र आगामी दिनमा पनि यसले रचनात्मक ढङ्गले राम्रो कामहरू गर्दै जाओस् भन्ने शुभकामना दिँदै म आफ्नो केही भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, जय हिन्द।